रामपुर पाल्पाको रजघराबाट सात समुद्र पार सपनाको देश बेलायत पुगेका हरि र बिन्दु पराजुलीको दाम्पत्य जोडी कडा मेहनत लगनले राम्रै सफलता हासिल गरेका छन्। अङ्ग्रेजको देश, नयाँ ठाउँ र परिवेशका बीच पनि चान्स पायो भने नेपालीले गर्छ भन्ने धारणाका एक उदाहरणीय जोडी हुन् हरि र बिन्दुको जोडी। दुई दशकको बेलायत बसाइमा शून्यदेखि सुरुवात भएको मेहनतको कथा आज करोडौँको व्यापार व्यवसाय मात्रै नभएर सामाजिक क्षेत्रमा समेत पराजुली दम्पतिले आफ्नो छुट्टै पहिचान बनाएका छन्। त्यसका बावजुद पनि पराजुली दम्पतिलाई आजभोलि एउटा कुराले निकै नै पिरोल्ने गरेको छ। त्यो हो नेपालको मौलिक कला, संस्कृति र भाषालाई बेलायतको माटोमा कसरी बचाइराख्ने र आउँदो पुस्तालाई मातृभूमि नेपालको पहिचानसँग जानकार कसरी बनाउने भन्ने कुराले पिरोल्न थालेको छ। पराजुली दम्पतिका दुई सन्तान पनि छन्। उनीहरू हुन् छोरा हर्षी पराजुली र छोरी हर्षिका पराजुली। छोरी हर्षिका अहिले 10 वर्षकी भएकी छन् भने हर्षी मात्रै 8 वर्षका भएका छन्। उमेरले ससाना बालबालिका भए पनि नेपालप्रतिको माया, ज्ञान र समर्पण भने उनीहरूमा अभूतपूर्व छ। शिक्षामा दुनियाँकै उत्कृष्ट मानिएका विद्यालय भएको बेलायतमा अध्ययन गर्ने यी दुई सन्तानलाई पराजुली दम्पतिले नेपाली माटो र माटोसँग जोडिएका अनेकन ज्ञान र गुणका कुरा सिकाउन कुनै कसुर बाँकी राखेका छैनन्। नेपाली वेशभूषामा सजिएका पराजुली दम्पतिका यी सुन्दर मुटुका टुक्रा जस्ता सन्तानले नेपालको सामान्य ज्ञानदेखि राष्ट्रगान हुँदै अनेकन कुरा नेपालीमै उच्चारण गर्न र लेख्न सिकेका छन्। अङ्ग्रेजी लवजमा मातृभूमि नेपालको आफ्नो मौलिक नेपाली भाषा, संस्कृति र कलाप्रति देखाएको अगाध प्रेम र हरिबिन्दु पराजुली दम्पतिले दिएको शिक्षा साँच्चीकै तारिफ योग्य छ। हामी अब तपाईँलाई देखाउनेछौँ बेलायतमा जन्मिएका र पढ्दै गरेका यी दुई पराजुली दिदीभाइको नेपालप्रतिको प्रेम र ज्ञानले भरिएको यो अत्यन्तै मिठो अन्तर्वार्ता। दर्शकवृन्द, हामीले पृष्ठभूमिमा जे जे विषयहरू जोड्यौँ, अब बाँकी कुरा हामी यी दुईजना साना मान्छेहरूको मुखारबिन्दुबाट सुन्छौँ। आखिर उहाँहरू को हुनुहुन्छ, के हुनुहुन्छ, कहाँदेखि आउनुभएको हो, के हो भन्ने विषय। नमस्कार गरेँ दुवैजनालाई। नमस्कार है।
नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
म सन्चै हुनुहुन्छ।
ऊ सन्चै हुनुहुन्छ?
सन्चै ठिक छ होइन?
ठिक छ।
फाइन।
ठिक छ।
फाइन।
कहाँदेखि आउनुभयो?
हामी युकेबाट आएको।
युकेबाट।
म पनि युकेबाट आएको।
दुवैजना युकेबाट। ओहो, अनि शुभ नाम के हो नि हजुरहरूको?
मेरो नाम हर्षिका हो।
हर्षिका। हर्षिका के नि?
हर्षिका पराजुली।
ए, हर्षिका पराजुली। अनि तपाईँको?
मेरो नाम हर्षी पराजुली हो।
हर्षी पराजुली। अनि कहिले आउनुभएको?
हामी 9th of अप्रिलमा आएको थियो।
9 अप्रिलमा। अनि तपाईँहरू युकेमै जन्मिनु भएको?
हस्।
अनि पहिलो पटक हो नेपाल आएको हजुरहरू?
हजुर।
नेपाल आउनु भएको पहिलो पटक हो?
अँ।
First time?
ओ, फर्स्ट टाइम होइन।
एहे, अनि कस्तो लाग्यो त हजुरलाई नेपाल?
राम्रो लाग्यो, रमाइलो छ।
एकदमै रमाइलो छ।
रमाइलो छ है? युके रमाइलो कि नेपाल रमाइलो?
नेपाल रमाइलो।
नेपाल।
नेपाल रमाइलो है। अनि नेपालको कुन कुन ठाउँ रमाइलो रहेछ?
पाल्पा।
पाल्पा।
पाल्पा रमाइलो रहेछ। काठमाडौँ रमाइलो रहेनछ?
काठमाडौँ टु मच बिजी छ।
ए, टु मच बिजी सिटी। ओहो,
काठमाडौँ पनि रमाइलो छ।
काठमाडौँ पनि रमाइलो छ है?
Yeah, but Palpa झन् रमाइलो छ।
झन् रमाइलो छ। ट्राफिक जाम हेर्नु भएन? ट्राफिक भोल्युम कस्तो धेरै छ है?
हजुर।
गाडीले ट्याट ट्याट टुट हर्न बजाउँछ
हजुर।
हजुर।
है। अनि नेपालको बारेमा के के थाहा छ हजुरलाई भन्नुहोस् त ल। तपाईँहरू त युकेमा जन्मिनु भयो, बाबाआमा युके जानुभयो, युकेमै जन्मिनु भयो, नेपाल आउनु भएको छ। नेपालको बारेमा के के थाहा छ, के के सिकाउनु भएको छ तपाईँहरूलाई बाबा मम्मीले?
Mount Everest, the tallest mountain, नेपालमै लोकेटेड छ।
वर्ल्ड टलेस्ट माउन्टेन माउन्ट एभरेस्ट नेपालमा छ है?
Mount Everest is 8,848 meters long.
ओहो, 8848 मिटर छ भन्ने पनि तपाईँलाई थाहा छ है?
कसले पढाउनु भएको यो भन्नुहोस् त?
मेरो टिचर।
टिचरले।
हस्।
टिचर चाहिँ कहाँको हो तपाईँको, कुन देशको हो? युकेकै हो?
युकेको हो।
युकेकै हो।
युकेकै टिचर हो है। कुन स्कुलमा, स्कुलको नाम, what is your school's name?
Greston Academy.
ओहो, आहा। अनि यति राम्रा मान्छेहरू नेपाल आउनु भएको छ होइन? अनि नेपाल कहाँ हो तपाईँको बाबाको घर चाहिँ कहाँ हो नेपालको?
पाल्पा।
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 पाल्पा कस्तो लाग्यो त तपाईँलाई बाबाको घरतिर?
राम्रो लाग्यो।
एकदमै रमाइलो।
हो है। पाल्पामा के रहेछ राम्रो कुरा ल भन्नुहोस् त मलाई।
मेरो मम्मी ड्याडी त्यहीँ जन्मेको पाल्पामा।
मम्मी ड्याडी नै पाल्पा जन्मिनु भएको। राम्रो चिज के रहेछ?
एकदमै धेरै नेचर छ।
ओहो, नेचुरल ब्युटी राम्रो छ है, नेचर राम्रो छ।
हजुर।
अनि कालीगण्डकी रिभर देख्नुभयो?
ओ या देख्यो।
हजुर।
एकदमै लङ छ।
लङ रिभर, ओहो है।
ठुलो।
अनि युकेको रिभर राम्रो कि कालीगण्डकी रिभर राम्रो ल भन्नुहोस् त?
कालीगण्डकी।
कालीगण्डकी रिभर।
युकेमा रिभरै त्यस्तो छैन।
हो है, भ्यू त्यस्तो राम्रो छैन है युकेको।
छैन।
अनि युके हेरेर नेपाल राम्रो रहेछ कि युके राम्रो लाग्छ हो तपाईँहरूलाई भन्नुहोस् त?
नेपाल।
नेपाल राम्रो लाग्छ। सधैँभरि नेपालमै बसेर आउँ जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन। युके जाउँ फेरि भन्ने लाग्छ। सधैँ नेपालमै बसिरहन पाए हुन्थ्यो भन्ने लाग्छ। मैले हर्षिपलाई सोधेँ, हर्षिपलाई लाग्छ कि लाग्दैन? हर्षिप?
एकदमै लाग्छ।
एकदमै लाग्छ है। यहीँ पढ्ने साथी बनाउने। तपाईँहरूको त, तपाईँहरू नेपाली बोल्न चाहिँ कसले सिकायो? बाबा मम्मीले हो?
हस्।
नेपाली बोल्न के?
हजुर।
नेपाली ल्याङ्ग्वेज।
हजुर।
बाबा मम्मीले।
हस्।
तर ब्रिटिस टोन आउने रहेछ है तपाईँहरूको बोल्दा।
हजुर।
अनि नेपालको बारेमा अरू के के जान्नु भएको छ? नेपालको क्यापिटल सिटी कुन होला भन्नुहोस् त?
काठमाडौँ।
काठमाडौँ।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
काठमाडौँमै क्यापिटल सिटीमै हुनुहुन्छ होइन? माउन्ट एभरेस्टको बारेमा जान्नु भएको छ, क्यापिटल सिटीको बारेमा जान्नु भएको छ। अरू सिटीहरू नेपालमा प्रमुख सिटीहरू, मेन सिटीहरू कहाँ कहाँ छन् ल भन्नुहोस् त? के के हो नाम त्यसको? पोखरा सुन्नु भएको छ?
ओ पोखरा।
पोखरा।
यहाँ पोखरा।
पोखरा जानु भएको छ?
जानुभएको छ।
जानु भएको छ।
ए जानु भएको छ।
जानुभएको छ।
ठिक, हामी गएको छौँ भनौँ न।
हामी गएको छौँ।
हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। अनि राष्ट्रिय गान गाउन जानु भएको छ? नेपालको राष्ट्रिय गान,
जानु भएको।
नेसनल एन्थम
आउँछ?
औ आउँछ।
आउँछ?
आउँछ।
ल ल गाएर सुनाइदिनुहोस् त ल।
वान।
होइन, नेसनल एन्थम गाउँदा जहिले पनि उठेर गाउनु पर्यो, छातीमा हात राखेर गाउनु पर्यो होइन? ल ल गाउनुहोस् ल, के रहेछ नेसनल एन्थम? ल।
सयथुङ्गा फुलका हामी एउटा माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयथुङ्गा फुलका हामी एउटा माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिको कोटी कोटी सम्पदाले अटेल, वीरहरू रागताले स्वतन्त्रले अटेल, ज्ञानी हुने शान्ति हुने तर हरा हिमाल, अग्रदय प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृतिका विशाल, अग्रगामी राष्ट्र हामी, जय जय नेपाल।
आहा, कति राम्रो गाउनुभयो है। राष्ट्रिय गान त यति मिठो गाउनुभयो, अरू गीत गाउन जान्नु भएको छ?
त्यस्तो गीत जान्दिनँ।
एउटा गीत हामी दुईटा जानेको छ, बट यति पार्ट मात्रै जानेको छ।
ल जति पार्ट जान्नु भएको त्यति गाउनुहोस् ल। यति पार्ट जान्नु भएको होइन? ल त्यति पार्ट गाउनुहोस्।
चोरीको चाम्रो चुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छ नि संसारमै, कोही छ नि संसारमै, कोही छैन संसारमै, आमा जस्तै राम्री कोही छैन संसारमै।
आमा जस्तै राम्री के अरे कोही छैन संसारमै होइन? आमा भनेको को हो त?
मेरो मम्मी।
मम्मी।
या मेरो मम।
अनि हजुरआमा भनेको?
हजुरआमा अनि मम्मी भनेको त्यो दुवै भनेको।
हजुरआमा भनेको ग्रान्ड मदर,
अँ।
मदर भनेको आमा हो।
अँ। हो।
अनि नेपालमा कलाकार को कोलाई कसलाई चिन्नुहुन्छ, कसैलाई चिन्नुहुन्छ? गीत गाउने कलाकार, फिल्मको कलाकार, film hero heroine, singer as a singer, नेपालको कसैलाई चिन्नुहुन्छ?
सम चिनेको छ, सम, बट जस्ट नाम थाहा छैन।
यति चिनेको छ।
नाम थाहा छैन तर
अँ, चिनेको छ।
म यति चिनेको छु।
हेर्दाखेरिमा चिन्नुहुन्छ है।
अँ।
जस गीत सङ्गीत सुन्नुहुन्छ तपाईँ, सुन्ने हेर्ने गर्नुहुन्छ।
अँ।
हजुर।
तपाईँको प्यासन के छ नि, अब के गरौँ भन्ने लाग्छ तपाईँलाई, ल भन्नुहोस् त।
म आर्ट अनि रिडिङ गर्न मन लाग्छ।
ए आर्ट गर्ने, के को आर्ट गर्नुहुन्छ ल भन्नुहोस् त?
अँ। यस्तो यस्तो क्राफ्ट्सहरू गर्न मन लाग्छ अनि यस्तो फ्लावर्सहरू बनाउने, मान्छेहरू बनाउने, पोर्ट्रेट।
ओहो, मान्छेको स्केच बनाउने, फ्लावरको स्केच सब बनाउनुहुन्छ तपाईँले?
सब बनाउन आउँछ।
ए बनाउनुहुन्छ है, ठिक हो ठिक हो। अनि तपाईँलाई चाहिँ के छ, तपाईँको हबी के हो भन्नुहोस् त ल?
मेरो हबी म्याथ्स हो।
म्याथ्स।
म्याथ्स हो।
म्याथ्स हो?
हजुर।
ए
हस्।
म्याथमेटिक्स सल्भ गर्नुहुन्छ तपाईँले।
हस्।
कति क्लासमा पढ्नु भएको छ अरे हजुरले?
5 क्लासमा।
5 क्लास, 5 क्लासमा, 5 कक्षामा हो।
हस्।
ओहो, म्याथमेटिक्स चाहिँ तपाईँलाई गाह्रो लाग्छ कि इजी लाग्छ?
इजी लाग्छ।
इजी लाग्छ। अह, फ्युचरमा के बन्ने त तपाईँलाई भन्नुहोस् त?
म्याथमेटिसियन।
म्याथमेटिसियन। ओहो, अनि म्याथमेटिसियन बनेपछि युके नै बस्ने कि नेपाल आउने?
नेपाल आउने।
हो, नेपालको म्याथमेटिसियन बन्ने होइन?
हजुर।
तपाईँलाई धेरै युकेको माया लाग्छ कि नेपालको माया लाग्छ ल भन्नुहोस् त?
नेपालको माया लाग्छ।
नेपालको माया लाग्छ हो। बाबा जन्मेको देश नै तपाईँलाई बढी माया लाग्छ।
हस्, हजुर।
हो हो हो। अनि युकेमा तपाईँलाई धेरै माया गर्ने हुनुहुन्छ कि नेपालमा धेरै माया गर्ने हुनुहुन्छ?
नेपाल।
नेपालमा धेरै माया गर्ने हुनुहुन्छ। ओहो, अनि तपाईँ चाहिँ फ्युचरमा युके नै बस्ने कि नेपाल बस्ने त ल हर्षिका भन्नु त?
नेपाल बस्छु। नेपाल बस्छु।
नेपाल आउने,
अँ।
मातृभूमि देशको लागि के गर्ने, ठुलो ठुलो काम गर्ने होइन?
अँ। ठुलो ठुलो काम गर्ने।
हो। आहा, अनि तपाईँलाई चाहिँ नेपाली गीतहरूमा डान्स गर्न आउँछ कि आउँदैन?
आमा आउँदैन।
आउँदैन। नाच्न आउँछ हजुरलाई हर्षिका?
आउँछ।
कुन गीतमा नाच्नुहुन्छ तपाईँ?
म डान्स क्लास गर्थ्यो, बट अब सबमा ल म अब छोडेको थियो, बट सो म त्यस्तो गीतमा डान्सै थाहा छैन। म डान्स गर्न थाहा छैन, थाहा छ, बट म गीतहरू थाहा छैन।
हजुर हजुर, गीत थाहा छैन, डान्स गर्ने तरिका चाहिँ थाहा छ।
अँ।
नाच्न गजबले नाचिन्छ होइन? राम्रो नाच्नुहुन्छ।
अँ।
हो हो हो। फेस्टिभलहरू चाहिँ बारेमा तपाईँलाई थाहा छ कि छैन? नेपाली फेस्टिभलहरू
थाहा छ।
थाहा छ।
मेन फेस्टिभल कुन हो?
दसैँ।
दसैँ तिहार, दसैँ तिहार।
दसैँ। दसैँ तिहार। अनि युकेमा दसैँ तिहार मनाउनुहुन्छ हजुरहरू?
हामी बनाउँछ, युके अनि नेपालमा बनाउँछ।
हामी बनाउँछ।
टिका के
हामी टिका लगाउँछ।
टिका पनि लगाउँछ अनि फ्लावर पनि यहाँ राख्ने हो।
जमरा?
जमरा।
जमरा।
हो हो हो, टिका लाउने, जमरा लाउने, अनि
अनि पैसा
पैसा दिने।
पैसा, टिका लाएर पैसा दिने हो।
दिन्छ।
हो।
अनि पैसा दिँदाखेरि खुसी लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ।
एकदमै खुसी।
दसैँमा टिका लाएर नेपाली पैसा कि पाउन्ड लिने?
पाउन्ड लिने।
पाउन्ड लिन्छ।
उता युकेमा चाहिँ पाउन्ड लिन्छन् होइन?
हस्।
नेपाली दिए हुन्थ्यो कि पाउन्ड दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँ? नेपाली नोट र पाउन्ड नोटमा कुन रोज्नुहुन्छ ल भन्नुहोस् त? पाउन्ड डलर लिने कि नेपाली लिने?
नेपाल।
नेपाली।
नेपाली 1000को नोटमा के छ चित्र ल भन्नुहोस् त ल?
माउन्ट एभरेस्ट अनि लेभाइट।
And elephant.
ओहो, Mount Everest and elephant, elephant भनौँ न, Elephant, हात्ती र सगरमाथाको चित्र छ 1000 रुपियाँको नोटमा।
Elephant.
500को नोटमा के छ? 500को नोटमा, नेपाली नोटमा के छ ल भन्नुहोस् त?
Mount Everest and tiger.
Everest, Mount Everest.
Mount Everest and tiger. अनि युकेमा नेपाली कुराहरू, कल्चरल झल्काउने ट्रेडिसनल कुराहरू के के छ ल त्यहाँ? यसो तपाईँहरूले घुमेको फिरेको के देख्नुभयो भन्नुहोस् त? नेपालीहरू हुनुहुन्छ होला नि युकेमा होइन?
तिजको प्रोग्रामहरू हुन्छ अनि दसैँको पनि प्रोग्रामहरू हुन्छ।
दसैँ या पार्टिज हुन्छ।
हल्समा पार्टिजहरू हुन्छ।
ओहो, तिज, दसैँ, तिहार सबै हुन्छ होइन युकेमा?
सबै हुन्छ।
सबै हुन्छ।
हो।
अनि भगवान चाहिँ के मान्नुहुन्छ तपाईँहरूले?
गणेश।
Goddess.
गणेशलाई गणेश मान्नुहुन्छ।
गडेसलाई।
अनि शिव भन्ने थाहा छ हजुरलाई? शिव, विष्णु,
शिव थाहा छ,
Tacha.
Ram, Krishna,
Tacha.
हामीलाई थाहा छ।
छोरा मान्छे शिव भन त,
शिव
Siva.
अनि राम भगवान भन्ने पनि थाहा छ होला हजुरलाई है?
थाहा छ,
Tacha.
Krishna.
Tacha.
थाहा छ।
ओहो, पूजा गर्नुहुन्छ कि गर्नुहुन्न?
पूजा गरिन्छ।
हामी पूजा गर्छ।
पूजा गर्छ।
बिहानै उठेर गर्नुहुन्छ पूजा? हो। अनि युकेमा तपाईँहरूको साथी चाहिँ को को हुनुहुन्छ? साथी हुनुहुन्छ कि हुनुहुन्न? बेस्ट फ्रेन्ड को हो तपाईँको ल भन्नुहोस् त?
मेरो धेरै साथीहरू छ, बट मेरो दुईवटा एकदमै काइन्ड बेस्ट फ्रेन्ड्सहरू छ,
काइन्ड बेस्ट फ्रेन्ड के हो नाम ल भन्नुहोस् त?
प्याट्रिक अनि जेना।
प्याट्रिक, जेना।
अनि जेना।
अनि तपाईँको नि हर्षिप?
मेरो पनि धेरै साथी छ, बट मेरो बेस्ट फ्रेन्ड जेसन हो।
हजुर, जेसब, जेसन।
जेसन।
ओहो।
हजुर।
अनि नेपाली साथी कोही छैनन् तपाईँहरूको?
स्कुलमा नेपाली छैन
स्कुलमा नेपाली छैन, सबै ब्रिटिस साथी।
सबै ब्रिटिस साथी।
सबै।
ओहो, आहा। ल अब तपाईँ इतिहासको पनि तपाईँ जिज्ञासु विद्यार्थी हो भनेको इतिहास पनि मलाई जान्न मनपर्छ होइन तपाईँलाई?
जान।
जान्न इतिहासको बारेमा पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ। अनि के छ तपाईँलाई ल ब्रिटिसको बारेमा, इतिहासको बारेमा के थाहा छ ल भन्नुहोस् त, इङ्ग्लिसमा भन्नुहोस् है ल कृपया।
I know the Blitz. The Blitz is when Germany attacked Britain during 1939.
39, Second World War.
Second World War, yes. The Blitz was a bombing campaign during the Second World War. It was when Germany constantly bombed the United Kingdom non-stop in cities like London, Birmingham, Sheffield, and Bristol. The Blitz killed almost 3 million people, and over 2 million people had to be evacuated away.
अब तपाईँले भन्नुभयो सेकेन्ड वर्ल्ड वारमा कसरी जर्मनीले बम खसाल्यो युकेमा होइन, 3 मिलियन पिपलहरू डाई भयो होइन त्यहाँ, त्यो भन्नुभयो। हिस्ट्रीको बारेमा राम्रो नलेज राख्नु रहेछ, कहाँ पढ्नुभयो भन्नुहोस् त यो?
यो सबै टिचरबाट लर्न।
ए टिचरबाट लर्न गरेको तपाईँले। ओहो, ल यो फ्रगको लाइफ साइकलको बारेमा ल तपाईँले भन्नुहोस् त के जान्नु भएको छ?
I know the life cycle of a frog. First, it starts off with a tadpole. It starts off with a tadpole which swims in water, and it doesn't eat much feed. Then after it's gonna turn into a two-legged tadpole after 2 months. The two legs will help it swim, and its gestation period will start. Then it's starting to grow bigger and bigger. It's now a four-legged tadpole, but still not a frog. It still needs a bit of growing, but it's almost ready to go on land. Then it's a frog which can go on land, eat flies, and do many stuff. Then it's an adult frog which grows even bigger, which can swim underwater and that can stay on land, and it can also eat many, many bugs.
सबै कुरा भन्नुभयो है तपाईँले त फ्रगको लाइफ साइकल है, इच एन्ड एभ्रिथिङ।
अब
अब तपाईँहरू युके जाने होइन, युके जाने हो नि? अब कहिले जानुहुन्छ युके?
जहिले मम्मी ड्याडी जान्छ, हामी पनि जाने हो।
अनि कहिले आउने त फेरि फर्केर नेपाल भन्नुहोस् त?
जहिले मम्मी ड्याडी आउँछ यहाँ, हामी पनि जाने हो।
ए मम्मी ड्याडी आएपछि सँगै आउने, मम्मी ड्याडीसँगै।
हस्,
अनि अलि ठुलो भएपछि त, अलि धेरै पढेपछि त नेपाल बस्ने होला नि तपाईँहरू?
बसिन्छ।
हजुर।
बस्नुहुन्छ।
मास्टर।
नेपाल सधैँका लागि बस्ने गरी आउने हो कि होइन? त्यो मन छ कि छैन?
मञ्चको
मन छ।
मन छ। हस्, तपाईँहरूको चाहिँ उन्नति प्रगति होस्, धेरै पढ्नु होला, ठुलो मान्छे म्याथमेटिसियन बन्नु होला, तपाईँ आर्टिस्ट बन्नु होला, अनि फर्केर नेपाल नै आउनुहोला। हाम्रो पनि शुभकामना छ है।
हस् हस्।
Oh, thank you.
A audience,
तपाईँहरूलाई धेरै धेरै शुभकामना। ल,
thank you,
हस्, thank you.
Thank you.
अडियन्सलाई के भन्न चाहनुहुन्छ? ब्रिटिस अडियन्स, नेपाली अडियन्स, संसारभरिबाट तपाईँहरूलाई हेरेका अडियन्सलाई
हामीलाई हेरिदिनु भयो,
सबैलाई thank you for हामीलाई वाच गरेर म धेरै एप्रिसिएट गर्दै गरेको छ। Thank you.
धन्यवाद, धन्यवाद for listening. I hope
ल भन्नुहोस् त, भन्नुहोस् त हर्षिप।
I hope you have a nice day or something like that.
धन्यवाद for listening to my interview. I hope you had a nice time watching it.
सबैले हेर्नुभयो, धेरै धेरै धन्यवाद छ हो। ल हस्, छुट्छौँ। ल फेरि फेरि आउँदा फेरि फेरि कुराकानी गरौँला। तपाईँहरूको उन्नति प्रगति होस्, शुभकामना छ। धेरै धेरै पढ्नुहोला, नेपाललाई माया गर्नुहोला।
धन्यवाद।
छुट्छौँ ल, नमस्कार। Thank you, thank you so much.
धन्यवाद।